क्लास 12 पास गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। जीएनएम एन्ड बीएससी नर्सिङ 2024-25 को सेसनको लागि एडमिसन धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Disan nursing school and college, Phulbari, Siliguri.
यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
Kalimpong चालक महासङ्घको एक सभा आज महासङ्घकै कार्यालयमा सम्पन्न भयो। अध्यक्ष महेन्द्र गुरुङको अध्यक्षतामा सम्पन्न सभामा महासचिव वाङदी तामाङ लगायत अन्य पद अधिकारीहरू, कार्यकारिणी अनि विभिन्न सिन्डिकेटका प्रतिनिधि चालकहरूको उपस्थिति रहेको थियो। विशेष गरी अहिलेघरि राष्ट्रिय राजमार्ग 10ले जुन दुःख दिइरहेको छ त्यसमाथि महासङ्घले चिन्ता व्यक्त गरेको छ। साथै राष्ट्रिय राजमार्ग बन्द भएपछि कालेबुङ, लाभा, गोरुबथान, रेसी, पेदोङ, कालोङ, कालेबुङ, कालेबुङ पन्बू सिलगढी तथा रम्फू मन्सोङ कालेबुङ इत्यादि वैकल्पिक सडकहरूमा अतिरिक्त भार पर्न गएकाले यी सडकहरूको अवस्था जीर्ण भएको प्रति पनि महासङ्घले सभामा घोर चिन्ता व्यक्त गरेको छ। यस्ता समस्याहरूलाई सम्बन्धित निकाय वा प्रशासनले यथाशीघ्र निगरानी गरेर समस्याका उपायहरू सुरु गरिहाल्नुपर्ने महासङ्घको माग रहेको छ। यसबाहेक अहिले महासङ्घले आफ्ना सदस्यहरूका निम्ति परिचय पत्र अनिवार्य गरिएको विषयमा पनि सभाको अवधि जोड दिएको महासङ्घ अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्।
र नमस्कार। र कालिम्पोङ टिभी च्यानल साथसाथै यहाँ गोर्खा च्यानलबाट आउनुभएका विशेष पत्रकार ज्यूहरूको लाई न्यानो अभिवादन गर्दै र आज हाम्रो चालक महासङ्घको यो हलमा विभिन्न चालक सङ्गठनहरू लिएर हामी एकत्रित भएर आजको सभा आयोजन गरिएको थियो। र उक्त सभामा हामीले के के विषय लिएर आज चालकहरूको हितको निम्ति हामीले चालकहरूलाई पर्ने समस्या अथवा धेरैवटा विषय लिएर विशेष चालकहरूको समस्या अहिलेसम्म भएर आएको छ र त्यो समस्यालाई मध्यनजर राखेर हामीले उक्त विषयमा निर्णय लिएका हाम्रो विषयहरू तपाईँहरू समक्ष राखेका छौँ। र विशेष कालिम्पोङलाई अहिलेसम्म पर्दै आएको मार्काहरू धेरै मात्रामा चाहिँ विशेष एक नम्बरमा रोडै आउँछ। त्यो रोड चाहिँ हाम्रो कालिम्पोङमा विशेष NH 10 बिता दिनमा झन्डै 15 दिनभन्दा बेसी बन्द भएकोले गर्दाखेरि हामी चालकहरूलाई धेरै किसिमको असुविधा भइरहेको छ यो रोडद्वारा। र त्यो असुविधालाई मध्यनजरमा राखेर त्यो रोडको विषय लिएर आज हामीले चर्चा परिचर्चा हामीले गऱ्यौँ। र यो परिचर्चाको निचोड चाहिँ के निक्ल्यो भनेपछि यो NH 10 चाहिँ अब झट्टभन्दा झट्ट कालिम्पोङको समस्त एडमिनिस्ट्रेटरदेखि लिएर डिएम, एडिएम लगायत हाम्रा यहाँको जिटिए चेयरम्यान अथवा एमएलएज्यूहरू समस्त एमपी सँगसँगै आएर इनिसिएटिभ लिएर चाँडोभन्दा चाँडो खोलिनुपर्छ भनेर हाम्रो टेक यही छ। र बिता दिनमा कालिम्पोङमा भिजिट गर्नुभएको थियो सिक्किमका मुख्यमन्त्री गोलेज्यू, उहाँले पनि कालिम्पोङको यो लाइफलाइनको लिएर उहाँले पनि धेरै कुराहरू तपाईँहरूको समक्षबाट हामीले सुनेका थियौँ र त्यो कुरा एकदमै पोजिटिभ र कालिम्पोङको फेभरमा भएको थियो। सँगसँगै र कालिम्पोङमा यो बाटो विषय लिएर हाम्रो यहाँको पनि प्रत्येक कालिम्पोङको जनताको साथसाथै गाडीको चालकहरूको मुख्य एक नम्बर माग चाहिँ यही छ र यो झट्टभन्दा झट्ट खोलिनुपर्छ भनेर। अनि अर्को कालिम्पोङको लिङ्क रोड, जस्तै कालिम्पोङको लिङ्क रोड छ यहाँ पन्बूको बाटो, त्यो पन्बूको बाटो पनि भने जस्तो छैन। अल्टरनेटिभ त्यो बाटो पनि कालिम्पोङको लागि एउटा लाइफलाइन, त्यो लाइफलाइन पनि आज राम्रोसँगले बनिएर सुचारू रूपमा त्यो बाटो पनि ओपन हुन सके। अहिले त सम्म त चलिरहेको छ, तर पनि अझै त्यसलाई अझै पिडब्लुडीले लिएर हुन्छ कि अथवा यहाँको प्रशासनले लिएर इनिसिएटिभ लिएर त्यो बाटोलाई अझै असल ढङ्गमा निर्माण गरिदिए भने चाहिँ आउँदो दिनमा त्यो बाटोले पनि कालिम्पोङको लागि धेरै थोर धेरै सुविस्ता पुर्याउन सक्दछ।
विशेष गरेर आज कालेबुङ चालक महासङ्घको एउटा एक्जिक्युटिभको अत्यन्तै जरुरी सभा भयो र सभामा विशेष गरेर जुन चाहिँ NH10 को उहाँ हाम्रो एडभाइजरज्यूले भन्नुभयो, NH10 को दयनीय अवस्था, चालकहरूले भोग्नु परिरहेको पिर, यात्रीहरूले भोग्नु परिरहेको पिर, यो समयमा हामीले सबै विचार विमर्श गरेपछि जुन चाहिँ अल्टरनेटिभ रोड छ तपाईँको लाभा भाया लाभा भएर सिलगढी जाने, अनि भाया पन्बू भएर सिलगढी जाने, अनि मन्सोङ भएर सिक्किम जाने, यो तिनवटा बाटोको अवस्था एकदमै दयनीय अवस्था छ। र हामी अर्को हप्ता यो नेक्स्ट विक हामी कालेबुङ डिएम साहबलाई हामी एउटा डेपुटेसन दिँदैछौँ। यो अल्टरनेटिभ रोड पनि झट्टभन्दा झट्ट बनिनुपर्छ। केवल माटो र त्यो बलुवा हालेर मात्रै आँखा छल्ने काम चाहिँ डिपार्टमेन्टले नगरेको राम्रो हो, किनभने गाडीको अवस्था यो बाटोले गर्दाखेरि घरि स्प्रिङ भाँचिने है, घरि टायर पड्किनेदेखि लिएर एक्सिडेन्ट हुने धेरै सम्भावनाहरू बढिराखेको छ। र यो बाटोपट्टि हामी NH10 चाँडोभन्दा चाँडो बनिनुपर्छ भन्ने माग हामी अवश्य पनि एक नम्बरमा राख्छौँ। दोस्रो नम्बरमा यो जति पनि अल्टरनेटिभ रोड छ, यत्रो ठुल्ठुलो गाडीहरू कुदिराखेको छ, यो रोडको मर्मती चाहिँ यथाशीघ्र हुनुपर्छ, त्यो पनि राम्रो क्वालिटीमा हुनुपर्छ। किनभने गभर्मेन्टलाई ड्राइभरहरूले यति लाख करोड ट्याक्स तिरिराखेको छ, अनि त्यसको बदलामा चाहिँ गभर्मेन्टले किन यो खालको कालिम्पोङमा चाहिँ हेलचेक्रा भइराखेको छ भन्ने कुरोमा आज चालक महासङ्घको सम्पूर्ण सदस्यहरूले यो विषयमा एकदमै गम्भीर सोच राखेको छ। र हामीले सरकारलाई मिडिया मार्फत पनि हामी जनाउँदैछौँ, 15 अगस्त जुन चाहिँ स्वतन्त्र दिवस छ, त्यस दिवस पछि चाहिँ हामी चालक महासङ्घले एउटा इनिसिएटिभ लिनेछौँ। यदि यो लिङ्क रोडहरूको अवस्था यतिकै रह्यो, यतिकै जीर्ण अवस्थामा रहन्छ, गभर्मेन्टले यसको लागि कुनै पनि ध्यान दिँदैन भने आफ्टर इन्डिपेन्डेन्स डे चालक महासङ्घ चाहिँ अवश्य पनि सडकमा उत्रिनेछौँ यो लिङ्क रोडको लागि चाहिँ। अनि हाइवेको लागि जुन उहाँहरूले पहल गरिराखेको छ त्यसमा हाम्रो अहिले भन्नु केही पनि छैन, किनभने उहाँहरूले एउटा सराहनीय कार्य पनि गरिराखेको छ। दोस्रो नम्बर, चालक महासङ्घले अब चाँडै नै महासङ्घ अधीनस्थ सङ्गठन प्रत्येक सदस्यको I card issue गर्ने पनि आजको सभामा निर्णय लिएको छ। तेस्रो नम्बर, जति पनि चालकका छोराछोरी जुन चाहिँ हामी स्वर्गीय छिरिङ दोर्जी भोटिया शैक्षिक सम्मान समारोह हामीले प्रत्येक वर्ष मनाउनेछौँ, त्यस शैक्षिक सम्मान समारोह पनि मनाउने विषयमा नै आज जानकारी गराइएको छ। तर समय र मिति भन्ने कुरो चाहिँ आज हामीले निर्णय लिएको छैन। Thank you.
यो तपाईँ जुन आई कार्डको कुरा गर्नुभयो नि, यो अब 2007-8 देखिको गठन भएको महासङ्घ हो होइन, आज 2024मा आएर आई कार्डको आवश्यकता किन पर्यो?
सायद तपाईँलाई जानकारी भएन होला, योभन्दा अगाडि पनि चालक महासङ्घले I card issue गरेको थियो, तर बिचमा यो आई कार्डको धेरै नेगेटिभ मेसेजहरू पनि आयो, किनभने कतिजनाले डुप्लिकेटहरू पनि बनाएर अनैतिक कामहरू पनि गरेको हाम्रोमा त्यो खालको मेसेज आएपछि हामीले यो I card issue बन्द गरेको थियौँ। तर योपालि अहिलेको टेक्निकल उयसमा धेरै प्रावधानहरू भएकोले योपालि चाहिँ फेरि I card हामी निकाल्ने चाहिँ आजको सभाले लिएको निर्णय।
त्यो I card यदि अब छैन भनेदेखि है, कुनै पनि महासङ्घको सदस्यको है उसले धारण गरेको छैन भने चाहिँ के कस्तो कारवाही हुन्छ?
त्यस्तो कारवाही भन्ने कुरा हाम्रोमा केही पनि छैन। तर चालक महासङ्घ एउटा मेम्बर हो भन्ने एउटा जसलाई इच्छा हुन्छ होइन, जो चालक महासङ्घ यति एउटा सङ्गठनिक सङ्गठन हो र यसको मेम्बर हुन्छु भन्ने जसलाई इच्छा हुन्छ भनेदेखि उहाँले लाउन सक्छ, त्यस्तो जबरजस्ती पनि छैन।
भर्खरै मात्र है, माने 15-20 दिन अगाडि भनौँ है, दार्जिलिङका सांसद राजु विष्टले यो NH10 को जुन रेखरेख अहिले PWD पश्चिम बङ्गालले गरिरहेको छ है, यसलाई चाहिँ अब NHIDCL दिनुपर्छ, भारत सरकारको उपक्रमलाई दिनुपर्छ भन्ने जुन प्रकारको माग राखेको छ, यसलाई महासङ्घले कस्तो प्रकारले हेरेको छ?
राम्रो हो नि। हामी चाहन्छौँ गभर्मेन्ट अफ इन्डियाले लियोस् चाहे वेस्ट बेङ्गल गभर्मेन्टले लियोस्, बाटो चाहिँ बनियोस्, बाटो चाहिँ राम्रोभन्दा राम्रो NH10 बनियोस्। चालक महासङ्घले जसले राम्रो बाटो बनाउँछ उहाँको कुरोलाई हामी समर्थन अवश्य पनि।
राइट, त्यस्तो प्रकारले भर्खरै है तपाईँ कालेबुङ भ्रमणमा एउटा आफ्नो निजी भ्रमणमा आउँदाखेरि सिक्किमका मुख्यमन्त्रीले पनि है श्रीमान PS गोलेले पनि यही कुरा गर्नुभएको थियो कि सिक्किमदेखिको यो त हाम्रो यो कालेबुङ यताको मात्र होइन, सिक्किमको त लाइफ लाइन हो। त्यसले गर्दा चाहिँ यस दिशामा हामी काम गरिरहेको छौँ, प्रधानमन्त्रीलाई हामी भेट्यौँ होइन, सबतिरमा जहाँ जहाँ हामीले कुरा राख्नुपर्ने कुरा हामी गरिरहेको छौँ र हामी एकमुष्टमै यसको समाधानको दिशामा हामी पहल गरिरहेको छौँ भन्ने कुरो चाहिँ मुख्यमन्त्रीले भन्नुभएको छ। चालक महासङ्घले यस उहाँको कथनलाई कस्तो प्रकारले लिन्छ?
हाम्रो सिक्किमका माननीय मुख्यमन्त्री हाम्रो लागि त एउटा शान हो। उहाँले जुन NH 10 को लागि बोलिदिनु भयो, उहाँलाई त हामी चालक महासङ्घको तपाईँहरूको मिडिया मार्फत पनि हामी हात जोडेर धन्यवाद दिन्छौँ, किनभने NH 10 को लागि बोलिदिने अहिलेसम्म भनेको जस्तो नेतृत्वहरू कोही पनि छैन र उहाँ एउटा सिक्किमको छिमेकी राष्ट्रको मिनिस्टर, राज्यको मिनिस्टर भएर आज हाम्रो लागि सोचिदिनु। उहाँहरूको त भन्नु नै भनेदेखि उहाँहरूको त रेल जाँदैछ रम्फूसम्म। यो बाटो विच्छिन्न हुनुले त सबैभन्दा कालापानी त कालिम्पोङ हुने अवस्था छ। र यस्तो अवस्थामा उहाँले हाम्रो लागि एउटा सफ्ट कर्नर राखिदिनु हाम्रो लागि चाहिँ अहोभाग्यको कुरो।
यस्तै प्रकारले महासचिव वाङदी तामाङले प्रशासनले अनिवार्य गरेको भेहिकल लोकेसन ट्र्याकिङ डिभाइसलाई सबै चालकहरूले वहन गरे तापनि त्यसमा कतिपय समस्याहरू आइपरेको बताउँदै यसबारेमा पनि उचित पहल गरिनुपर्ने बताएका छन्। वाङदीज्यू, जुन प्रकार अहिले VLTDC भन्ने कुरो आइरहेछ है, भेहिकल लोकेसन ट्र्याकिङ डिभाइसको कुरो आइरहेछ गाडीमा है, आइरहेछ, यसलाई के, यसको के कस्तो हुन्छ? चालकहरूले कतिजनाले अलिकति यसको कठिनाइहरू है, त्यस्तो त्यो परेको नि माने गुनासोहरू आइरहेछ है, अलिकति यसलाई स्पष्ट गरिदिनुहोस् न।
नमस्कार, म चालक महासङ्घ सचिव वाङदी तामाङ। विशेष गरेर यो भेहिकल लोकेसन ट्र्याकिङ डिभाइस भन्ने चाहिँ एक वर्ष भयो कालिम्पोङ अहिले हाम्रो डिस्ट्रिक्टमा चाहिँ लगाएको गाडीमा। अनि यसले चाहिँ एउटा हामीलाई त्यति बेला भन्दाखेरि चाहिँ यसले चाहिँ यात्रीवर्गलाई सुरक्षा दिन्छ। कुनै पनि यात्रीवर्गलाई काहीँ असुविधा भयो भने त्यहाँनिर प्यानिक बटन छ, त्यो दबाउँदाखेरि गभर्मेन्टकोमा मेसेज जान्छ या पुलिस प्रशासनकोमा, उहाँलाई चाहिँ तुरुन्तै त्यहाँबाट केही प्रब्लम भएको रेस्क्यु हुन्छ भन्ने कुरोहरू थियो। जस्तै पनि लेडिज पार्टीहरू काहीँ यात्री गर्दैछ भने उसलाई असुविधा हुँदाखेरि त्यो प्यानिक दबाउँदाखेरि चाहिँ उहाँलाई हेल्प पाउने, त्यो गाडीलाई ट्र्याकिङ गर्छ डिपार्टमेन्टले भन्ने कुरोहरू थियो। अनि हाम्रो दुःख सुख गरेर चालकहरूले यहाँनिर लगायो। अनि यसमा अलिकति मैले बोल्नु पर्दाखेरि धेरै चालकहरू चाहिँ यसमा बेसी दाम भएर चाहिँ यो चालक महासङ्घमा आइपुगेको थियो। धेरै सङ्गठनहरू तपाईँले यसमा अलिकति नेगोसिएसन रेट गरिदिनुहोस् भनेर त्यति बेला 14,000देखि 15-16 हजारसम्म यहाँनिर कालिम्पोङमा लाग्दै थियो। अनि हामीले ऊ चालकहरूलाई मिटिङ गरेर हेर्नुहोस्, यो ट्र्याकिङ डिभाइस भन्ने चाहिँ हामीलाई जानकारी भएको अनुसारमा चाहिँ वर्षमा एकपल्ट रिन्यू गर्नु पर्ने, किनभने यसमा दुईवटा सिम हुँदो रहेछ। त्यो चाहिँ कम्पनीले सिम जस्तै BSNL, Airtel भन्ने, त्यो त सिम भनेको चाहिँ सालमा रिचार्ज गर्नु पर्यो, जस्तै मोबाइल जस्तो। हामीले उहाँहरूलाई अवगत गऱ्यौँ। अनि हामीले 8,000 या 9,000 गरेर सानो गाडीलाई 8,000, अलिक ठुलो बेसी त्यो प्यानिक जुन बटन बेसी लाग्दैछ 9,000 गराएर यहाँबाट जुरान त गरिदियो। अब पछाडि चाहिँ अब रिचार्ज गर्दाखेरि यसको झमेला भएर धेरैजना चालकहरू प्यानिक भइरहेको छ कि अब यो भएन भने चाहिँ फिटनेस हुँदैन भन्ने कुरो। अनि हामी डिपार्टमेन्टसँग यो कुरालाई जानकारी लिँदाखेरि उहाँहरूको भनाइ गभर्मेन्टको नोटिफिकेसन हो, यसलाई रिचार्ज गर्नै पर्छ, किनभने भोलिको दिनमा तपाईँको यो गाडी चाहिँ कहाँनिर छ, हरायो भन्दा पनि पुलिस प्रशासनकोमा जाँदा यसले इन्क्वायरी गर्छ गाडी कहाँ छ भन्ने। अर्को कुरो पब्लिकलाई पनि बेनिफिट हुन्छ भन्ने कुरामा कुरा थियो। तर अहिले हामीले बुझ्दै गर्दाखेरि यो डिभाइसको त्यो बटन थिच्दाखेरि कुनै पनि अफिस छैन यस्तो, त्यहाँ गएर आवाज आएर त्यसलाई रेस्क्यु गर्ने। गभर्मेन्टले त लगायो, तर अब यसको फुल काम चाहिँ भएको छैन।
त्यो सुनवाई गर्ने ठाउँै छैन।
छैन। अनि यो पनि चालकहरूको भनाइ छ। अनि हामीले अहिले कतिजनाको इन्ट्रेस्टेड केटाहरूले जसले चाहिँ आफ्नो गाडीहरू दुई चारवटा गाडी छ, ड्राइभरहरूलाई चलाउन दिन्छ भने, तर उसकोमा चाहिँ लोकेसन आउँछ यो, तर उसलाई चाहिँ चिजले फाइदा भइरहेको छ, उनीहरूले चाहिँ भटाभटी रिचार्ज गर्नु थालिसकेको छ। अनि आजको मिटिङमा हामीले यो पनि बतायौँ कि तपाईँहरूले डाइरेक्ट तपाईँलाई चाहियो भने रिचार्ज गर्नु सक्नुहुन्छ, हामी तपाईँहरूलाई यो कम्पनीको तपाईँहरूको मान्छेसँग हामी नम्बर दिइहाल्छौँ। त्यसो गर्दा तपाईँको पैसा अरूले खाने कुरा आएन। अब तपाईँले आउँदो दिन इच्छा भयो भने तपाईँ डाइरेक्ट गर्नुहोस्, गर्नु भएन भने अब डिपार्टमेन्टले के भन्छ, हामी डिपार्टमेन्टको पछि त जाँदैन, तर पनि हामी अपिल चाहिँ गर्नु सक्छौँ, किन पहाडी भेग छ, धेरैवटा गाडी यहाँ म्युनिसिपालिटी गाडी गुड्ने जग्गा छ, उसलाई यहाँनिर गाउँ समाज छ, केही प्रब्लम त्यस्तो छैन। अब उहाँलाई यो भेहिकल लोकेसनै चाहिन्छ भने अब भोलिको दिनमा झमेला छ कतिवटा कुरो। अब हाम्रो भौगोलिक दृष्टिकोणले पनि यहाँ चोरी चपेटा छैन पहाडमा, जस्तो प्लेन साइडमा हुन्छ। यो कुरालाई मध्यनजर राखेर तपाईँहरूले अलिकति यसमा चाहिँ अहिले फिलहाल चाहिँ छुट दिया जाओस्।
ताकि भोलि दिन फिटनेस त होस् भन्ने चाहिँ हामी प्रशासनलाई पनि यहाँबाट च्यानलद्वारा हामी अपिल गर्न चाहन्छौँ।
हजुर, केही ज्ञापनहरू दिने कार्यक्रम छ तपाईँको?
हाम्रो अब भोलिको दिनमा यदि अब उहाँहरूले गरिदिएन भने ज्ञापन चढाउनु पर्यो, तर अब अहिले त इलेक्ट्रोनिक मिडियाको जमाना छ। अब सँगसँगै दार्जिलिङको पनि यो कुरो भइरहेको छ। अहिले दार्जिलिङमा पनि हामी सुन्दाखेरि सुन्दैछौँ कि कतिवटा गाडीलाई मतलब फिटनेस गरिदिँदैछ विदाउट रिचार्ज पनि। अब कालिम्पोङकै गाडी पनि हामी हेर्दाखेरि धेरैवटा गाडीको रिचार्ज भइसकेको छ। अब को कसलाई हेर्दैछ होला, अब त्यो हामी जान्दैनौँ, तर पनि हामी अपिल गर्छौँ कि यो समय चाहिँ अब अहिले बाटो त्यस्तै बन्द छ, काममै कमाइ धमाइ छैन, त्यही माथि हाइवे रोड बन्द, हाइवे रोड बन्द भने यहाँको लोकल गाडी पनि चढ्ने होइन, मेन लाइन गाडी त कुदैन, लोकल पनि चल्दैन, बिजनेसै नचलेपछि यहाँको गाडीहरू छ्यापचुप, हाम्रो आर्थिक अवस्था पनि ठिक छैन।